केपी ओलीको अहंकारले लोकतन्त्र सङ्कटमा परेको दाहाल नेपाल समूहका अध्यक्ष माधव नेपालको भनाई, सङ्घर्षबाट ओली प्रवृत्ति परास्त पार्ने दावी। प्राप्त उपलब्धिलाई ओलीले एकैपटक घनले हान्दा मुटु छिया छिया भएको नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालको भनाई। प्रतिनिधि सभा विघटन राजनीतिक निर्णय भएको सरकारी वकिलको जिकिर, प्रधानमन्त्रीको अधिकार अहिलेको संविधानमा पनि कायमै रहेको दावी। प्रधानमन्त्री ओलीका पछिल्ला कदम लोकतन्त्र र सङ्घीयता विरोधी भएको नेता योगेश भट्टराईको भनाई, जनाधिकार खोज्न लागि परेको जिकिर। पत्रकारिता क्षेत्रका समस्या समाधान गर्ने सञ्चार मन्त्री गुरुङको प्रतिबद्धता, रचनात्मक तरिकाबाट जिम्मेवारीपूर्वक काम गर्न आग्रह। प्रतिनिधि सभा विघटनको विरोधमा बृहत नागरिक आन्दोलन समूहद्वारा काठमाडौँमा प्रदर्शन, ओलीको कदम नसचिएसम्म प्रदर्शन जारी। बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्टका हत्यारालाई कारबाहीको माग गर्दै नेकपा दाहाल नेपालको विद्यार्थी संगठन अनेरा सोभियोद्वारा प्रदर्शन। फागुन 15 गतेपछि देशमा डरलाग्दो राजनीतिक स्थिति आउने नेकपा दाहाल नेपाल समूहका स्थायी कमिटी सदस्य घनश्याम भूषालको चेतावनी। मुलुक प्रतिगमनतर्फ धकेलिनुमा मधेसी जनता पनि दोषी भएको नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिको टिप्पणी, मुलुकलाई बचाउन संसद पुनर्स्थापना आवश्यक। आगामी निर्वाचन मार्फत आउने नयाँ जनादेशले समृद्ध नेपाल सुखी नेपाली बनाउने पूर्व मन्त्री गोकुल बास्कोटाको भनाई, निर्वाचनले राजनीतिक स्थायित्व आउने विश्वास। संसद विघटन विरुद्ध हुम्लामा नेपाली कङ्ग्रेसद्वारा विरोध प्रदर्शन, कालीचोकबाट सुरु भएको विरोध र्याली धोपी रूपसम्म। नेपालमा पछिल्लो 24 घण्टामा थप 99 जनामा कोरोना पुष्टि, यो सँगै संक्रमितको संख्या 2,71,806 पुग्यो। पछिल्लो 24 घण्टामा थप 248 जना कोरोना मुक्त, हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,67,812। कञ्चनपुरमा कोभिड विरुद्ध पहिलो चरणको खोपको अन्तिम दिन आज बेलौरीमा समेत खोप सेवा सञ्चालन गरियो। बागमती सरसफाई महाअभियानको 404औं हप्तामा सफाईबाट 10 मेट्रिक टन फोहोर व्यवस्थापन। अम्बे स्टिल्सद्वारा कन्ट्र्याक्टर सम्मेलन 2077 सम्पन्न। नेपालमा TMT छडको प्रयोग गर्दा अनिवार्य पालना गर्नुपर्ने सावधानीहरूका बारेमा जानकारी। बारा प्रहरीद्वारा अवैध रूपमा भण्डारण गरिएको 58 क्विन्टल 90 केजी प्लास्टिकका सामानहरू बरामद। सामानको मूल्य 5,89,000 रुपैयाँ बराबर। भेरी बबई आयोजना परामर्शदाता कम्पनीका 19 जना कर्मचारीले तलब पाएनन्, कर्मचारी हडतालमा। खाना नबनाएको निहुमा पोखरामा बञ्चर प्रहार गरी श्रीमतीको हत्या, 50 वर्षीय श्रीमान गमबहादुर पुन पक्राउ। पश्चिमी वायुको प्रभावका कारण शनिबार देशका अधिकांश भेगमा वर्षा, राजधानीसहित देशका विभिन्न स्थानमा हिउँ, बालबालिकादेखि युवा युवती हिउँ खेल्न चन्द्रगिरीमा। महोत्तरीबाट नेपाली नक्कली नोटसहित दुई भारतीय नागरिक पक्राउ, 500 दरका 27 थान गरी जम्मा 13,500 नक्कली नेपाली नोट बरामद। ललितपुरको पाटन ढोका गेट अब वान वे, ट्राफिक जाम न्यूनीकरणका लागि बिहान 7 बजेदेखि साँझ 8 बजेसम्म वान वे तोकियो। कोरोना संक्रमणले व्यवसाय र रोजगारी खुम्चिरहेका बेला चम्कियो मोबाइल व्यापार, 6 महिनामा 20 अर्बको आयात। आफ्नै छोरा 20 वर्ष सुरेन राई र छिमेकी 39 वर्ष राजकुमार राईलाई खुकुरी प्रहार गरी घाइते बनाएको अभियोगमा सङ्खुवा सभाका 52 वर्षीय भोलामान राई पक्राउ। नेपाल प्रहरी अस्पताल महाराजगञ्जको प्राङ्गणमा शनिबार रक्तदान कार्यक्रम सम्पन्न, 130 जनाले गरे रक्तदान। सिर्सिया सुक्खा बन्दरगाहबाट कन्टेनर बाहिरिन नसक्दा भन्सार यार्डमा ठाउँको अभाव, 2639 कन्टेनर भन्सार यार्डमा थन्किए।
करिब 10 वर्षअघि सुरु भएको जनता आवास कार्यक्रम अलपत्र, 55,970 मध्ये 2,400 घर निर्माण। कर्णाली प्रदेश सरकारद्वारा 718 ओडामा मुख्यमन्त्री रोजगार कार्यक्रम कार्यान्वयन, ओडा पछि बजेट तोकेर निकासा। बाढी पहिरो पीडितले आउने बर्सातमा पनि सुरक्षित आवास नपाउने, निजी घर बनाउन उपलब्ध गराउने भनिएको रकम जिल्लामा पुगेन। दार्चुलाको नौगाड गाउँपालिका 6 को कपडे भिरमा शव फेला, भिरबाट लडेर मृत्यु भएको हुन सक्ने आशंका। ठूला व्यवसायमा महिलाको लगानी बढ्दै, भक्तपुरको मध्यपुर थिमीमा 2 करोडको संयुक्त लगानीमा मिलमी रेस्टुरेन्ट सञ्चालनमा। वुहानको समुद्री खानाबाट कोरोना फैलिएको विश्व स्वास्थ्य संगठनको भनाई, अनुसन्धानबाट यस्तो देखिएको जानकारी। हुम्लाका विद्यालयमा मतदाता शिक्षा कार्यक्रम सम्पन्न, कक्षा 8, 9 र 10 मा अध्ययनरत विद्यार्थीलाई लक्षित कार्यक्रम। सुकुम्बासीहरूलाई पूर्जा दिन सरकार आतुर रहेको गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाङफेको भनाई, जग्गा धनी पूर्जा वितरणमा तलमाथि भए दोषीलाई कारवाही गर्ने चेतावनी। कैलालीको धनगढी स्थित श्रीलङ्का शिविरमा रहेका मुक्त कमैया बस्तीलाई राहत सामग्री वितरण, 150 घर परिवारलाई खाद्यान्न तथा लत्ता कपडा उपलब्ध। प्रदेश 1 ओली पक्ष नेकपाको भेला काठमाडौँमा, फागुन 8 गते प्रदेश 1मा हुने आमसभाको तयारीका लागि भेला। विराटनगरमा सभामा 1,46,000 जनता उतार्ने नेकपा ओली समूहको निर्णय, केपी ओलीको साथमा छौँ भन्ने देखाउन ऐतिहासिक सभाको आयोजना। नेकपा दाहाल नेपाल समूहले बैतडीको 17 वर्ष किशोरीको हत्याको सत्य तथ्य सार्वजनिक गर्न र दोषीमाथि कारवाही गर्न माग, घटनाले स्तब्ध र मर्माहत। बैतडीको किशोरीको बलात्कारपछि हत्या गर्ने अपराधी तत्काल पत्ता लगाई कडा कारवाही गर्न सरकारसँग नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको माग। संसद विघटन विरुद्ध नेपाली कङ्ग्रेसद्वारा देशभर प्रदर्शन, काठमाडौँमा मौन विरोध प्रदर्शनसहित मानव साङ्लोमा टुडीखेल घेराउ। कङ्ग्रेसले संसद विघटन विरुद्ध अहिले संयुक्त आन्दोलनका बारेमा केही नसोचेको नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई, अदालतको फैसलाको प्रतीक्षामा। विक्रम सम्वत 2062 र 63 पछिको मार्गचित्र असफल प्रमाणित भएको राप्रपाका अध्यक्ष कमल थापाको दावी। लान्छना र मुठभेडको राजनीतिले आम नागरिकको गरी खाने अधिकार वञ्चित हुने खतरा उत्पन्न भएको राप्रपाका अध्यक्ष पशुपति शमशेर जबराको भनाई। काठमाडौँ उपत्यकाका ट्याक्सी व्यवसाय आन्दोलित, बन्द हडतालको नाममा ट्याक्सी लगायत सार्वजनिक यातायातका साधन तोडफोड र आगजनी गर्ने कार्य बन्द गर्न माग। किताबमा कर लगाउनु जायज नभएकाले हटाएको अर्थमन्त्री विष्णु पौडेलको भनाई, कर हटाउने निर्णय प्राज्ञिक बौद्धिक जगतको सुझावकै आधारमा भएको उल्लेख। मुलुकमा राजनैतिक स्थिरता कायम गर्न निर्वाचनमा जानुपर्ने शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको भनाई, ताजा जनादेश लिएर स्थायित्व कायम गर्न आग्रह। म्याग्दीको प्रवेशद्वार कालीपुर बस पार्कमा स्थापना भएको महादेवको मूर्ति राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाद्वारा अनावरण। नेपालमा पहिलो चरणको पहिलो खोप अभियान आज सकियो। शुक्रबारसम्म लक्ष्यभन्दा 40% कम नागरिकले मात्रै लगाए खोप। नेपाल र चीनका विदेश मन्त्रीबीच संवाद, नेपाललाई 5 लाख मात्रा कोरोना खोप अनुदान दिने चीनको घोषणा। लमजुङमा कोभिड विरुद्धको खोप लगाएका मध्ये 17 जनामा समस्या, सामान्य ज्वरो रिङ्गटा लाग्ने लगायतको लक्षण। सुदूरपश्चिममा शुक्रबारसम्म 11,342 जनाले लगाए कोभिसिल्ड खोप, 16,293लाई पुग्ने खोप उपलब्ध। सिराहामा कोरोना संक्रमण शून्यमा झर्यो, जोखिम कायमै रहेकाले स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड आवश्यक। पछिल्लो 6 महिनामा चितवनमा 56 कुष्ठरोगी थपिए, यो सँगै कुष्ठरोगीको संख्या 116 पुग्यो, सबैभन्दा बढी भरतपुर महानगरमा।
बागलुङबाट गर्भवतीको हेलिकप्टर मार्फत उद्धार। गर्भवती र शिशु दुवैको ज्यान खतरामा रहेकाले पोखरा लगियो। दाङमा ट्र्याक्टरले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार 3 मध्ये 2 जना 25 वर्ष विवेक थापा र 26 वर्ष दिनेश खड्काको मृत्यु। मोरङको सुन्दर हरैचा नगरपालिकामा दुर्घटना। 35 वर्ष अजय लिम्बूको उपचारका क्रममा विराटनगर स्थित न्युरो अस्पतालमा मृत्यु। गत पुस महिनादेखि हराएकी पाल्पाको तानसेन नगरपालिका 8 निवासी 77 वर्षीय हिराकुमारी चिदीको शव फेला। कैलालीमा घर पोत्ने माटो लिन गएका 3 जना माटोको ढिस्कोले पुरिएर मृत्यु। मृत्यु हुनेमा 20 वर्षीय भावना बडु, 17 वर्षीय धनसरी विक र 31 वर्षीय गङ्गा जय गढी। झापाको मेचीनगर नगरपालिका 6 स्थित बस पार्कमा बसबाट खसेर सहचालकको मृत्यु। मृत्यु हुनेमा 24 वर्षीय सन्तोष खुलाल। मकवानपुरमा शनिबार बिहान ट्र्याक्टरको ठक्करबाट एक वृद्धाको मृत्यु। मृत्यु हुनेमा 70 वर्षीय जुनकिरी परियार। मंगलबार बिहानदेखि बन्द भएको लमजुङ र मनाङ जिल्ला जोड्ने बेसी सहर चामे सडक सञ्चालनमा ढलान सम्पन्न भएसँगै सडक सुचारू। भारतसँग जोडिएको बैतडीको झुलाघाट नाका 10 महिनापछि आजदेखि सञ्चालनमा। आवतजावत गर्दा स्वास्थ्य सुरक्षाका मापदण्ड आवश्यक। चन्द्रगिरी नगरपालिकाले सडकको सौन्दर्यका लागि हरेक हप्ता राजमार्ग सरसफाई गर्ने 20 लाख रकम विनियोजन। दोस्रो सर्वोच्च शिखर केटु आरोहीलाई पोखरामा नागरिक अभिनन्दन गरिने। माघ 26 गते पोखरा विमानस्थलमा बाजागाजासहित बजार परिक्रमा गर्ने। सप्ताहव्यापी नोबेल किताब जात्रा सकियो। प्रेम साहित्य सम्मान किताब जात्रा बेस्ट सेलर अवार्ड कवि जसराज किराँतीलाई प्रदान। काठमाडौँमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन। नियमित चेकजाँच गर्ने र स्वास्थ्यको ख्याल गर्ने बानीको विकास गराउने उद्देश्य। लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह प्रकाशित। पूर्व प्रशासक भेराज इङनामले तयार गरेको दस्तावेज सार्वजनिक गरियो। पाँचथरको कुमाई गाउँपालिकामा शुक्रबारबाट निशुल्क स्वास्थ्य शिविर सुरु। अपाङ्गता भएका व्यक्तिहरूका लागि 5 दिने अभियान। बागलुङमा सामाजिक सङ्घ संस्थाले नियमित रूपमा रक्तदान गर्न थाले। रगतको अभावमा अकालमा मृत्यु हुनुपर्ने समस्या न्यूनीकरण। भारतीय सीमा लक्ष्मीपुर बलाराबाट सर्लाहीको गढैयासम्मको सडक कालोपत्रे भारत सरकारको आर्थिक सहयोगमा निर्माण। बैतडीमा 9 मतदान स्थल थप गर्ने निर्णयसहित निर्वाचन आयोगलाई सिफारिस। 2 वर्षमा फल दिने च्यान्दुलर ओखर टर्कीबाट हुम्ला आइपुग्यो। ओखरका दाना गुणस्तरीय हुनुका साथै गोदीको मात्रा बढी हुने भएपछि किसानहरू आकर्षित। सेयर बजारमा दैनिक 8 अर्ब भन्दा बढीको कारोबार। लगानीकर्ता भन्छन् 15 अर्ब पुग्छ। प्रदेश नम्बर 1 र 5 का विभिन्न स्थानमा बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म विद्युत बन्द। 3-3वटा फिडरबाट विद्युत अवरुद्ध। बागलुङको धारखर्क स्थित एक गोठमा आगलागी। स्थानीय विक्रम विकका 25 बाख्रा जलेर नष्ट। गुल्मी लगायत छिमेकी जिल्लाहरूमा शुक्रबार बिहानदेखि परेको पानीका कारण कृषकहरूलाई राहत। हिउँदे बाली सप्रने भन्दै खुसी। यो साता काठमाडौँ उपत्यकामा हरियो तरकारीको भाउमा अस्वाभाविक वृद्धि। तरकारीको भाउ कम्तीमा 2 रुपैयाँदेखि बढीमा 30 रुपैयाँ किलो थोकमै महँगियो। मोरङको बेलबारी नगरपालिकाका जनप्रतिनिधिले एम्बुलेन्स बिक्री गरेको खुलासा, स्थानीय आक्रोशित। कालीकोटमा 7 महिनादेखि विद्युत अवरुद्ध। पोतमा र जलविद्युत आयोजना बन्द भएको 7 महिना पुग्यो। कालीकोटका बासिन्दा अध्यारोमा। अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयलाई थप व्यवस्थित बनाउन सरकारवालाको जोड। पर्वतीय पर्यटनका विविध पक्षलाई एकै स्थानमा अवलोकन गर्न पहल थालिने। म्यानमारमा सेनाको कुविरुद्ध प्रदर्शन चर्किँदै आन्दोलनमा शिक्षक र विद्यार्थीको पनि सहभागिता।
म्यानमारमा सूचीको दलले पाएको 83% मत बदर। शुक्रबार रातिदेखि ट्विटर र इन्स्टाग्राम पनि बन्द। 3 महिनादेखि आन्दोलित किसानद्वारा भारतमा देशव्यापी चक्काजामको आयोजना। दिल्ली, उत्तर प्रदेश र उत्तराखण्ड छाडेर अन्य स्थानमा दिउँसो 12 बजेदेखि 3 बजेसम्म चक्काजाम। भारतमा किसान परिवारका महिलाहरूले जलाए अभिनेत्री कङ्गना रनौतको पुतला। कङ्गनालाई बहिष्कार गर्दै उनका चलचित्र नहेर्ने घोषणा। डब्ल्युटिओको आगामी कार्यकालको नेतृत्व पहिलो पटक अफ्रिकी महिलाले गर्ने पक्का। अक्टोबर महिनामा नयाँ नेतृत्व चयन हुने। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कूटनीतिक ब्रिफिङ दिन नहुने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। अनिश्चित व्यवहारका कारण जानकारी दिन नहुने। विपक्षी नेता एलेक्सी नाभाल्नीको समर्थनमा उत्रेपछि रुसद्वारा आफ्ना 3 कूटनीतिज्ञ निष्कासित। जर्मनी, स्विडेन र पोल्यान्डले रुसी निर्णयको गर्यो विरोध। 24 घण्टामा विश्वमा 3,55,000मा कोरोना संक्रमण। संक्रमणका कारण 24 घण्टामा विश्वमा 10,422 जनाको मृत्यु। हालसम्म भारतमा 50 लाखभन्दा बढीमा कोरोना विरुद्धको खोप लगाइयो। खोप लगाउने 22 जनाको मृत्यु। रोमानियामा 6 हप्ता अघि जन्मिएको शिशुको ब्याप्टिजम पछि मृत्यु। इसाई धर्ममाथि नै प्रश्न। हस्ताक्षर सङ्कलन गरेर धर्मको नियम परिवर्तनको आह्वान। अमेरिकाले यमनको हुती विद्रोहीलाई आतंकवादी समूहको सूचीबाट हटाउने डोनाल्ड ट्रम्पको निर्णयलाई बाइडेन प्रशासनले उल्ट्यायो। अफगान सेनाको हवाई आक्रमणमा कम्तीमा 18 तालिबान लडाकु मारिए, 10 जना घाइते। अमेरिका पछि चीनले बनायो उडिरहेको मिसाइल ध्वस्त बनाउने रक्षा प्रणाली, सफल परीक्षण भएको दावी। नेपाली राष्ट्रिय क्रिकेट टोलीद्वारा बन्द प्रशिक्षण सुरु। लिग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि प्रशिक्षण। सन् 2021को आइपिएलको अक्सरमा नेपालका उपकप्तान दिपेन्द्र सिंह ऐरी सहित 8 खेलाडी फागुन 6 गते टुङ्गो लाग्ने छनौट भारतको चेन्नईमा। 50 वर्षभन्दा बढी समय चलचित्र क्षेत्रमा बिताएका ओस्कर विजेता अभिनेता क्रिस्टोफर प्लमरको 91 वर्षको उमेरमा शुक्रबार निधन। अन्तर्राष्ट्रिय बक्सर खेलाडी अविरल घिमिरेको हिमचितुवा K1 फेस्टिभलमा चैत्र 15 गते जापानका चर्चित बक्सर केतुसँग भिड्दै। नेपालमा होन्डाका केही मोडलको भाउ बढ्यो। दुई पाङ्ग्रे साधनको मूल्य 1,88,000देखि 15,90,000सम्ममा। चिनिया स्मार्टफोन कम्पनी हुवावेले नयाँ फोल्डेबल स्मार्टफोन ल्याउने। सन् 2022मा स्मार्टफोन मेट X2 सार्वजनिक गर्ने तयारी। एउटा विज्ञापनका लागि 12 करोड, 9वटा ब्रान्ड्सका लागि गरे साइन। रणवीर सिंह बने सबैभन्दा धनी अभिनेता।